दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको यो अवस्थामा कमजोर बन्दै गइरहेको निष्कर्ष निकालेको छ। पार्टीले गरेको निर्णय अनुसार पार्टीका महामन्त्री मुकुल ढकालको संयोजकत्वमा एक महिना समीक्षा यात्राको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको थियो। त्यही निर्णय अनुसार पार्टीका महामन्त्री मुकुल ढकालले एक महिना समीक्षा यात्रा गरी 38वटा जिल्लाको स्थानीय तहहरूको तल्लो भागदेखि जनताको मागहरू र जनताको सुनवाईलाई छलफलकै क्रममा निष्कर्ष निकाल्न सफल भएका छन्। महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा प्रदेश संरचना खारेज गर्नुपर्ने र पार्टीलाई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग भन्दा बालेन शाह र गोपाल हमालहरूसँग सहकार्य गरी अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेका छन्।
इन्तु किन्तु परन्तु केही नलगाई पार्टी प्रदेश खारेज गर्नुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिन पर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने तरिकाले जुन हामीले लेखेका थियौँ, तर त्यसमा हाम्रो नेताहरूले त्यसलाई जोडतोडले मुखारित रूपमा हुनुपर्ने कुराहरू गर्न सकेनन्। जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ। त्यो सँगै अहिलेको अवस्थामा हामी ओली र प्रचण्डको साटो बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
महामन्त्रीले बुझाएको प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने र अबको दिनमा पार्टीले संगठनको विषयमा र पार्टीको विभाग र समितिहरूको विषयमा पार्टीले कठोर निर्णयहरू लिनुपर्ने भन्दै महामन्त्री मुकुल ढकालले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको बताएका छन्। दर्शकवृन्दहरू, त्यही क्रममा रासोपाका सभापति अर्थात् गृहमन्त्री रवि लामिछानेले पनि पार्टीका महामन्त्रीले जनताको विचार र सुझावलाई लिएर गम्भीर समीक्षा गरिएको बताएका छन् र त्यसरी समीक्षा गर्न जरुरी रहेको बताएका छन्। त्यही क्रममा सभापति रवि लामिछानेले बालेन गोपाल हमालहरूसँग सहकार्यको विषयमा लङ रनमा कसरी जानुपर्ने र त्यसको लागि रणनीतिक कुराहरू रहेको र ती रणनीतिको व्याख्याहरू पढेर त्यसलाई कसरी लिनुपर्ने भन्ने पछि नै निर्णय हुने बताएका छन्।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यसकारणले संरचना आउँछन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त।
ओली प्रचण्डसँग।
ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको त्यो सम्भव छैन।
त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन्, कतिपय ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छन् सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ।
दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बुझाएको प्रतिवेदन यहाँहरूलाई कस्तो लाग्यो? तपाईहरूको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।